प्रिय दर्शकहरू, कार्यक्रम मत अभिमतबाट नमस्कार। म किशोर नेपाल। आगामी केही साता हामी देशको विकासका बारेमा यो कार्यक्रममा छलफल गर्नेछौँ। राजनीतिबाट साह्रै पीडित रहेको यो अवस्थामा पनि जनताले आर्थिक एजेन्डाहरूलाई छोडेका छैनन्, विकासका एजेन्डाहरूलाई छोडेका छैनन्। नेताहरूले राजनीतिलाई कहिलेदेखि सहज ढङ्गले सञ्चालन गर्ने हुन् त्यसको अत्तोपत्तो छैन, तर विकासका आकांक्षाहरू बढ्दा छन्, आर्थिक उन्नतिको चाहना बढ्दो छ।
एउटा पुरानो शक्ति 7 सालको परिवर्तन पश्चात पनि पुरानो शक्ति यथावत थियो, 46 सालको परिवर्तन पश्चात पनि पुरानो शक्ति यथावत थियो। त्यसले निर्माण गरेको चाहिँ संरचनादेखि लिएर संस्कारका सारा पक्षहरू, सांस्कृतिक र अरू आर्थिक उसको पक्षहरू यथावत थिए। तर 63ले यो कुरालाई चाहिँ विदा गर्यो र अब नयाँ चाहिँ के भने संरचनादेखि लिएर त्यसको नयाँ सोसियो इकोनोमिक बेस क्रिएट गर्नुपर्ने आवश्यकता छ। अहिले हाम्रो जिडिपीमा 33% मात्रै कृषिको कन्ट्रिब्युसन छ, 66% चाहिँ हाम्रो कन्ट्रिब्युसन नन एग्रिकल्चर भइसक्यो। दोस्रो, हामीले अहिले पनि 66% मानिसहरू कृषिमा छन् भनेर भनिएका छ, भन्दैछौँ, तर यो तथ्याङ्कमा म कुनै सहीपना देख्दिनँ। नेपालको अविकासको एउटा कारणमध्ये नेपालको यो जमिनको ओनरसिप जुन स्वामित्व सम्बन्ध छ, त्यो स्वामित्व सम्बन्धमा चेन्ज नल्याउने हो भनेदेखि यो कहिले चेन्ज हुन्छ?
यो विकास भनेको राजनीतिभन्दा बाहिर हुँदैन, तपाईँको एउटा राजनीतिक परिवेशमै हुने हो। अहिले हाम्रो डेभलपमेन्टको सबभन्दा ठुलो बाधक भनेको एउटा बाइन्डिङ कन्स्ट्रेन्ट भनेर भन्छन् कि सबभन्दा ठुलो त्यो कन्स्ट्रेन्ट भने त्यो व्यवधान भनेको समय समयअनुसार बदलिँदै जान्छ। हाम्रो राजनीति ठिक भएर अलिकति बाटोमा गयो भने त्यो बेलामा अरू व्यवधान आउला। अरू व्यवधान भनेको मतलब इन्फ्रास्ट्रक्चर होला, बाटो भएन, पुल भएन, एयरपोर्ट भएन, यी व्यवधानको रूपमा आउन सक्लान्। अहिलेको व्यवधान भनेको नेपालको दुईवटा व्यवधान, यो तिनवटा व्यवधान देखाएको छु मैले। एउटा पोलिटिक्स, पोलिटिक्समा संविधान सबैले मानेर एउटा तात्कालिक कुरा हो।
यो त तात्कालिक कुरा भइरहेको छ दोहोऱ्याउनु भयो।
दोस्रो व्यवधान भनेको तपाईँको एनर्जी, बिजुली। तेस्रो व्यवधान भनेको इन्फ्रास्ट्रक्चर, बाटोघाटो, सडक।
सडक।
यो तिनवटा कुरा चाहिँ अहिले सबभन्दा ठुलो नेपालको विकासको लागि कन्स्ट्रेन्ट हो। अघि एउटा कानुन बमोजिम चल्ने राज्य, एउटा सीमाभित्र बसेर चल्ने राज्य र एउटा प्रजातान्त्रिक मूल्य मान्यता मानवाधिकारलाई मानेर जाने एउटा राज्यको संविधान बनाएर हामी अगाडि जाँदै यी अरू दुईवटा कुरालाई एड्रेस गऱ्यौँ भने नेपालको विकासमा राज्यले के गर्ने पर्दैन, नेपाली जनता आफै उठेर आउँछ।
यो अहिले हाम्रो दुर्भाग्य के छ भने हाम्रो यही डेभलपमेन्टमा डिभिजन छ, हाम्रो यही सभरेन्टीमा डिभिजन छ। हाम्रो मुलुकमा देखा परेको राजनैतिक चेतनाको न्यूनताको मुख्य चिज के हो भने हामीसँग आफ्नो स्वत्वको भिजनको अभावका कारणले हामी आजसम्म चक्कर मारिरहेको कुराहरू त्यही हो।
तपाईँ नेपालको विकासमा भारतको भूमिका कतिको देख्नुहुन्छ?
नेपालमा लगानीका क्षेत्रहरूमा भारतले अरू मुलुकहरूभन्दा लगानी बढी गर्यो होला। नेपाललाई अनुदान दिने कुराहरूमा भारतले अरू मुलुकले भन्दा भारतले दियो होला। तर भारतले नेपाललाई एउटा प्रोटेक्टेड मार्केटका रूपमा हिजोदेखि कायम गरिराखेको, चाहे हाम्रो नेचुरल रिसोर्सेसको क्षेत्रमा होस्, चाहे पोलिटिकल एडमिनिस्ट्रेटिभ क्षेत्रमा होस्, चाहे ब्युरोक्रेटिक उसमा होस्, चाहे हाम्रो मिलिट्री सेक्युरिटीको प्रस्पेक्टमा होस्, इन्डियाले आफ्नो मातहतमा उसलाई रहेको देख्न चाहन्छ।
तपाईँले भने जस्तो यो अराजकताले मात्रै आएन भन्ने पनि होइन। जस्तो अब केही आयोजनाहरू अहिले निर्माणाधीन पनि त छन् होइन, अरू आयोजनाहरू पनि अब आउन उसमा लाइनमा बसेका छन्। फेरि त्यहाँनिर मैले के देखिरहेको छु भन्नुहुन्छ भने अब यो पहिले पहिले खुब चर्चामा आयो, यहाँ दुइटै देखियो क्या, झोलामा खोला हाल्ने पनि देखियो है, खोलामा झोला हाले पनि देखियो, हेर्नुहोस् है त, दुइटै देखेँ मैले। अब कतिपयको चाहिँ तपाईँको लाइसेन्सलाई चाहिँ गरेका छन्, डिपोजिट गरेका छन्, तिनलाई अगाडि बढाउन हामीले सकिरहेका छैनौँ। त्यसको पछाडि एउटा मैले के देखेँ भन्नुहुन्छ भने विद्युत प्राधिकरण चाहिँ अगाडि उसले हिम्मत गर्न सकिरहेका छैन क्या। किन भन्दाखेरि अब महँगोमा चाहिँ नि पिपिए गर्नुपर्ने हुन्छ होइन, सस्तोमा बेच्नुपर्ने हुन्छ, त्यसो गरेर चाहिँ त घाटा गइराख्ने कुरा भयो यो। त्यस कारणले यहाँनिर गभर्मेन्टको चाहिँ नि स्पष्ट पोलिसी चाहियो भनेर उसले मागिरहेको छ। हामी अहिले छलफल गरिरहेका छौँ। तपाईँले अघि भन्नुभयो नि अप्रिय निर्णय गर्न कोही चाहिरहेको छैन, त्यस कारणले होइन, मैले त भनिसकेँ, मैले सुरुवात गरिसकेँ।
तपाईँ चाहनुहुन्छ कि चाहनुहुन्न?
देशमा विद्यमान राजनीतिक प्रणालीमा परिवर्तन नगरिकन आर्थिक प्रणालीमा विकास गर्न सकिन्न भन्ने निष्कर्षमा पुगेरै हामी सशस्त्र सङ्घर्ष अथवा हामी जनयुद्धमा गयौँ र फेरि हामी सङ्घर्षको एउटा प्रक्रियाबाट शान्ति प्रक्रियामा आयौँ। तर भने जस्तो गरेर राजनीतिक सन्तुलन चाहिँ जुन ढङ्गले अगाडि बढ्नु पर्थ्यो त्यस्तो बढ्न सकेन।
सहर बजारहरूमा अलिकति विकासको लक्षण देखिन थाल्यो, गाउँघरसम्म त्यो विकास पुग्न सकेन। केही टाठा वाठाको ठाउँसम्म पुग्यो, बहुसङ्ख्यक जनता जसमा सामाजिक पूर्वाधारसम्म पनि पुर्याउन नसकेको ठाउँमा बाँचेका जनताहरूसम्म त्यो विकास पुर्याउन सकिएन। त्यसैले उपलब्धि नभए होइन, एकाङ्की भयो। सबै ठिकसँग गर्न सकेका भए त मुलुकले 10 वर्षे सशस्त्र विद्रोह पनि खेप्नु पर्दैन थियो। त्यस पछाडिको अहिलेको 5 वर्ष जहाँ जुन बिताउँदा पनि शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन सकेका छैन, त्यो अप्ठ्यारो पनि बेहोर्नु पर्ने थिएन।
राज्य पुनर्संरचना निश्चय नै जनयुद्धको, जनआन्दोलनको एउटा प्रमुख एजेन्डा हो। अझ जनयुद्धको नेतृत्व गर्ने माओवादी पार्टीको निम्ति त सङ्घीयता, आत्मनिर्णयको अधिकार, स्वशासन भनेर हामीले जति भन्यौँ सैद्धान्तिक रूपले, ती सबै विषयहरूप्रति इमान्दार नहुने हो भने माओवादी रहनुको औचित्य पनि सिद्धिन्छ। त्यसकारण हाम्रो तर्फबाट राज्य पुनर्संरचनाको विषयको गम्भीरता, त्यसको महत्त्व, त्यसप्रति इमान्दार रहने कुरामा कहीँ कतै कमी आएको मैले महसुस गर्दिनँ, आएको छैन। मानिसहरूलाई जो पर्न गएको छ।
तर तपाईँको एजेन्डाहरू, तपाईँले अघि सार्नुभएका एजेन्डाहरू डाइल्युट हुँदैछन्।
अब हेर्नुहोस्, अब राज्य पुनर्संरचनाको विषय सर्वाधिक गम्भीर विषय छ। आम नेपाली जनताले परिवर्तनको अनुभूति गर्ने ठाउँ पनि त्यहीँनिर छ। राज्य पुनर्संरचना कसरी हुन्छ भन्ने कुरामा नै छ। त्यसकारण हामीले के कुरा गरेका छौँ भने यसमा विमति र अन्तरहरू पनि सबभन्दा बढी छ फेरि पार्टीहरूको बिचमा। त्यसकारण सङ्घीयतामा जानुपर्छ भन्ने सैद्धान्तिक सहमति मात्रै छ। कस्तो सङ्घीयता, के को आधारमा सङ्घीयता, पहिचान र सामर्थ्य। अहिले एउटा सहमति चाहिँ केमा राजनीतिक रूपले गरिएको छ भने पहिचानलाई प्रमुख बनाएर सामर्थ्यलाई पनि ध्यान दिएर हामीले प्रदेशहरूको निर्धारण गर्नुपर्छ, सङ्घीयताको खाका हामीले तयार पार्नुपर्छ भन्ने कुरा पनि भनिएको छ। त्यति भन्दा भन्दै पनि हाम्रो भनाइ कहाँ छ भने उत्पीडन र भेदभावको अन्त्य गर्ने हिसाबले सङ्घीयता अहिलेसम्मको हामीले त्यो भनेका छौँ।
माओवादी विद्रोहीहरूले 2058 सालमा मङ्गलसेनमा आक्रमण गरेको केही समयपछि हामी त्यहाँ पुगेका थियौँ, जनताको दुःख पीडा र मर्महरूलाई सङ्कलन गर्न। अछाम जिल्लाको मङ्गलसेन सदरमुकाम 2058 साल फागुन 4 गते माओवादीहरूको आक्रमणमा परेर ध्वस्त भएको छ। यो सदरमुकाम अहिले पुनर्जीवन पाउने आशामा बसिरहेको छ, बाँचिरहेको छ। विकास निर्माणका कार्यहरू अहिले ठप्प भएका छन्। केही हलचल यता आएर उत्पन्न भएको छ तापनि त्यो हलचल मात्रै यो जिल्लाको समुन्नतिको लागि पर्याप्त छैन। अब म तपाईँलाई मङ्गलसेनको त्यो ध्वस्त दरबारतर्फ लैजाँदैछु, जो मङ्गलसेनका जनताको स्मृतिमा मात्र रहेको छ। यो दरबार राजा दलवीर शाहले निर्माण गर्नुभएको थियो लगभग 128 वर्ष अगाडि। सदरमुकाम मङ्गलसेनका बुढापाकाहरू यसै भन्छन्। तर यो दरबार कहिले बनेको थियो त्यसको यकिन मिति भने अहिलेसम्म पत्ता लाग्न सकेको छैन। जे होस्, यो दरबारले मङ्गलसेनको एउटा आवश्यकतालाई पुरा गरेको थियो। यहाँ जिल्ला प्रशासन, जिल्ला विकास समितिका कार्यालयहरू थिए। अब ती संरचनाहरू ध्वस्त भएका छन् र नयाँ बन्ने तर्खरमा लागेका छन्। यसपटक हामी बेग्लै उद्देश्यले पुगेका थियौँ, विकासको उद्देश्यले। जनता कस्तो विकास चाहन्छ, के चाहन्छ, कसरी बसेको छ त्यो हेर्न। विकासका एजेन्डाहरूलाई राष्ट्रिय राजनीतिको मूल स्थानमा स्थापित नगरेसम्म देशको विकास सम्भव हुँदैन। नेताले जनताका आकाङ्क्षाहरूलाई बुझ्नै पर्छ। यही क्रममा हामी विकासका सपनाहरू के के छन् त हेर्न पुगेका थियौँ मङ्गलसेन। हाम्रो उद्देश्य बेग्लै थियो, तर मङ्गलसेन त्यतिखेर मदिरामा मातिएको थियो। 25 वर्ष अगाडि पञ्चायतकालीन सरकारले अछाममा मदिरा निषेध गरेपछि उत्पन्न भएका विसङ्गतिहरू चरम उत्कर्षमा पुगेका थिए। मदिरा निषेधले कसैको भलो गरेको थिएन, बरु कुभलो नै गरेको थियो, सरकारको पनि र जनताको पनि। त्यहाँका व्यापारीहरू भन्दै थिए मदिरा निषेध गर्ने होइन, यसलाई नियन्त्रित गर्ने हो।
मदिराको कुरो गरिरहनुभयो 3 दिनसम्म भन्दा मदिरा पनि उद्योगको उत्पादन हो। त्यसैले मदिरा पनि आर्थिक क्षेत्रसँग जोडिन्छ र मान्छेको आर्थिक प्रगतिसँग जोडिन्छ र यो सबै उद्योगको उत्पादन, यसमा ISO पनि लेखेको होला, इन्टरनेसनल स्ट्यान्डर्डको बनेको छ र यो विश्वका सबै देशहरूमा इभन मुस्लिम कन्ट्रीहरूमा पनि यो बिक्री हुन्छ। र यो हामीले यो उत्पादनलाई पनि बजारमा जसरी अछाममा 2043 सालमा एउटा आन्दोलनले, त्यतिखेरको आन्दोलनले बन्द गर्यो, अब त्यो आवश्यकता छैन। हामीले अब व्यवस्थित गरेर मदिरा ऐन 2031 र संशोधन 2066 अनुसार त्यसको चाहिँ व्यवस्थित गरेर लैजाउँ भन्ने कुरो हामीले उठाएका हौँ। र मदिरा खुल्दैमा सबैले खानुपर्छ भन्ने कुनै मान्यता छैन। मदिरा खुलेका ठाउँमा पनि सबैले खाँदैनन्। यो चेतनाको कुरो हो, मदिरा कसले खाने र नखाने भन्ने कुरो। जीवनको गोरेटो आफआफ्नो छ र स्वतन्त्रताको कुरो हो, मानव अधिकारको कुरो हो। मदिरा खान पाउनु हुँदैन भन्ने कुन कानुनमा छ? मदिरा खान पाउनु हाम्रो नैसर्गिक अधिकार पनि हो। र हामी कहाँ मगर जातिहरू छन् जसका देउतालाई मदिरा चढ्दछ। हामीसँग थुप्रै तराईका थारूहरू यहाँ लेबर छन्, उनकाहरूका देउतालाई मदिरा चढ्दछ भने कतिपय यहीँ देउता मान्ने मान्छेहरू छन्, उनका देउतालाई मदिरा चढ्दछ भने मदिरा हाम्रा लागि एक किसिमको आर्यन समाज जो खाँदैन, जसले जो भेजिटेरियन छ, जो शाकाहारी छ, उसका लागि यो टाढाको विषय बन्न सक्छ। तर जसले यसलाई आत्मसात गरेर जीवनशैलीमा अगाडि बढाएको छ, जसका धार्मिक इतिहासहरू योसँग लेखिएका छन्, तिनका लागि मदिरा खान पाउनु पनि त मानव अधिकारको विषय बन्दछ र नैसर्गिक अधिकार, सांस्कृतिक अधिकारको कुरो पनि बन्दछ। त्यसैले अहिलेको युगमा हामीले भन्यौँ मदिरालाई रोकेर हुँदैन। अछाममा एउटा नौटङ्की भइराखेको छ।
यो मदिराको कुराहरू पनि अघि उद्योग वाणिज्य सङ्घको अध्यक्षले पनि कुरा गरिसक्नुभयो। यसलाई पनि क्याबिनेटबाट डिसिजन गर्ने कुराहरू पनि छन्। यसलाई कम्तीमा पनि हामीले जिल्ला परिषदबाट भए पनि यसलाई सम्बोधन गर्नुपर्छ र विगत 25-26 वर्ष पुरानो निर्णय जुन पञ्चायतकालीन निर्णय हो, यसलाई खारेज गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
मदिराको विषयमा हामी राजनीतिक दलको जुन उप छोडिएको विषयवस्तु थियो यो, यसमा म के भन्न चाहन्छु भने यसलाई व्यवस्थित गर्ने हो भने त्यही किसिमको हामी खाका तयार गरौँ। यदि सकिँदैन भने त्यो जिम्मा पनि हामी किन लिइराख्ने आफ्नो टाउकोमा भन्ने विषयमा छलफल भइराखेको थियो। र हामी अछामका राजनीतिक दलहरूले पनि एउटा के भने हामीमा सहमति जुट्यो भने यो विषयलाई पनि टुङ्गो लगाउनुपर्छ। हेर्नुहोस् है, यो कुनै केन्द्र स्वशासित होइन, यो हाम्रो अछामीको माग अनुसार बन्द भएको रक्सी अहिलेको खुला परिवेशमा हामीले कसैलाई यो तस्करका रूपमा, कसैलाई कमिसनका रूपमा, कसैलाई दान दक्षिणा द्रव्यका रूपमा हामीले यो राख्नु हुँदैन। हामी गरिब निभुवा जनतालाई हामी राहत गर्ने कि आहत तुल्याउने? अब यसले 6000 रुपियाँ मदिरा उत्पादन गरे बापत, 2300 रुपियाँ मदिरा सेवन गरे बापत यो पनि दण्ड हामीले गरिराखेका छौँ। यसका लागि पनि हामी गम्भीर हुनुपर्छ भन्ने किसिमको हामी बिचमा कुरा थियो।
मदिराका सन्दर्भमा यसलाई कसरी व्यवस्थित गरेर लैजाने सन्दर्भका विषयवस्तुहरूमा उद्योग वाणिज्य सङ्घले एउटा आफ्नो ज्ञापन पत्र त्यहाँ प्रस्तुत गरेको थियो र त्यो विषयवस्तुमा हामीले अहिले स्थानीय निकाय पनि निर्वाचित नभएको अवस्थामा, जनप्रतिनिधि पनि नभएको अवस्थामा अनि त्यस पछाडि हामी राजनीतिक दलको सबै दलहरूको एउटा साझा एजेन्डा, साझा मत के हो त, यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ। मदिरा अहिलेको जुन अवस्थामा छ, यो अवस्थाको मदिरा जुन अहिले अछाम जिल्लामा देखिएको यो अवस्थाबाट चाहिँ के भन्दाखेरिमा मदिरालाई यही अवस्थामा राखिराख्नु हुँदैन, यसको निकास दिनुपर्छ भन्ने खालको हाम्रो मान्यता हो। यदि त्यति मात्रै भएर भएन, अहिले यो सामाजिक रूपमा जुन तरिकाबाट हाम्रो 43 सालमा जुन किसिमबाट यो यहाँका जनताले, यहाँका अभिभावक, यहाँका महिला, यहाँका विद्यार्थीहरूले जसरी बन्द गरेको थियो त्यसलाई पनि हामी विश्लेषण गरौँ र त्यहाँसम्मको सहमति पनि लिउँ, जुटौँ र तमाम खालका अहिलेको चाहिँ के भन्दाखेरिमा एउटा तमाम जो महिलाको हिस्सा, जुन युवाको हिस्सा, जुन विद्यार्थीको हिस्सा छ उहाँहरूको पनि मतलाई हामी सङ्कलन गरौँ र त्यो आधारबाट यसलाई व्यवस्थित गरेर अगाडि जाउँ भन्ने मान्यता हाम्रो छ।
हामी जो यो कुरा राम्रो कुरा अथवा बन्द गर्ने पक्ष भन्दाको त एकदमै झन् सुनोमाथि सौगन्ध हो। खुलाउने कुरा भन्दैको आफूले जिम्मेवारी भएर सबैले जिम्मा लिएर समझदारी, आत्मा इमान्दारी, कानमा जिम्मेवारी यति लिन सक्छौँ भनेपछि ठिक हो। यो हामी एक अर्काप्रति आरोप लाउने कामभन्दा हामी सबै यति जनसमुदाय छौँ, आफ्नो अनुहार मेरो यसो छ भन्ने कसैलाई थाहा छ? यो रक्सी बन्द गर्नका लागि हामी घमौँ 2-4 महिना हामीले बन्द गर्न खोजेकै हो। महिलाहरू पनि रातारात दिनदिन लागेकै हौँ। यो दरबार नहाँदै अगाडि 1,30,000 रुपियाँ ओली गाउँको महिला समूहले अगुवा लाली राउलोको अगुवामा हामीले 1,30,000 यो क्याम्पसमा हालेको छ। रक्सी बन्द गर्नका लागि हामीले तास र रक्सी बन्द गर्ने, पुरुषको लागि धौरोपान खाने महिलाको लागि बन्द गर्ने आवाजमा अगुवा भएर गराएको हो। पुरुषहरूलाई तास चबाउन लगाएका हुन्, तर केही भएन। केही नभएपछि अब यो निष्कर्ष जसरी हुन्छ निकाल्ने कुरा बन्द हुन्छ भन्दा चाहिँ बन्द गर्न सबै लागू बन्दै गरौँ। यो मैले खुलाउनु पनि भने होइन, हामी साँचो रूपले मैले भने समझदारी, इमान्दारी, जिम्मेवारी लिन सक्छौँ भने बन्द पनि हुन्छ, लिन सक्दैन भनेपछि यो बन्द कुनै ठाउँमा पनि छैन। यहाँ हाम्रो सदरमुकामभित्र त झनै खोलो नाला बगिराखेको छ।
कोही कोही महिला त यो बेचेर, कोही कोही पुरुष त यहाँका गरिबीले हातमुख जोड्नै पाउँदैन नबेचेर, त्यस्तो पनि देखेका छौँ हामीले। अब बन्द भनेका छन्, कहाँ बन्द छ कहाँ खुल्ला छ यो खानेहरूलाई थाहा छ, हामी महिलालाई थाहा छैन। तर बाटागुँडा भेटिन्छन्। यो महिलाहरूलाई बाल यो के अरे एकदमै आपत्ति छ। बन्द भयो भने यस्ता बन्द हुनु पर्यो, यति ओपन हो भने पनि के गर्ने हो जिल्लाले निर्णय गर्नु पर्यो। हाम्रो भनाइ पनि त्यो हो, हामी सहमति छौँ कि त बन्दै हुनु पर्यो, बन्द भए एकदम बन्द हुनु पर्यो। अब ओपनै हो भने पनि कसरी बन्द भयो कसरी ओपन गर्ने बाटाहरू खोज्नु पर्यो। हाम्रो भन्दा यसमा दुई मत छैन।
यो विषयमा यो प्रक्रिया चालेर यदि उद्योग वाणिज्य सङ्घले प्रक्रिया चालेको चाहिँ प्रक्रिया चालेर लैजान्छन् भने एकदमै राम्रो छ। त्यो कुराहरूलाई महिला दिदीबहिनीहरूले पनि साथ दिनेछन् बन्द गर्ने कि खुल्ने भन्ने विषयमा। किन भन्नुहुन्छ भने यहाँ आधा पक्ष खोल्ने भन्ने कुराहरू छ, आधा पक्ष बन्द गर्नुपर्ने कुराहरू छ। यसमा सर्वप्रथम के छ भने अछाममा रक्सी बन्द गर्दा अछामी दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ धेरै गुनासोहरू र धेरैका गरगहनादेखि लिएर धेरै कुराहरू चाहिँ यहाँ लुटमार भएको थियो। यो अवस्थाले गर्दाखेरि महिला दिदीबहिनीहरू डराएका पनि छन्। किनभने चाहिँ विगतमा रक्सी खुल्ला हुँदा यस्तो अवस्था हुन्थ्यो भने अझै पनि त्यो अवस्था हुने हो कि भन्ने कुराहरू चाहिँ महिला दिदीबहिनीहरू र दलित महिला दिदीबहिनीहरूलाई परेको छ। यस्तो नहोस् भन्ने विषयमा महिला दिदीबहिनीहरूको आवाज छ।
पञ्चायती व्यवस्थादेखि अहिलेसम्म यो दरबारमा हुँदाखेरि यो रक्सीको मूल समितिमा सदस्य एउटा बन्द गर्नेमा म पनि हुँ। तर त्यही बेलाका बन्द गर्ने कहाँ गए, त्यही बेलाका राजा कहाँ गए, त्यही बेलाका काजी कहाँ गए, त्यही बेलाका जनता कहाँ गए भने सब खारिज भयो भने यो त्यही बेला बन्द गरेको भने अहिले खारिज गर्नु कुनै ठुलो कुरा छैन। यसलाई अहिले खारिज गरे भने कुनै ठुलो कुरा छैन, यसलाई खारिज गरे हुन्छ।
वर्तमान अवस्था रहनु हुँदैन, यो अवस्था अन्त हुनुपर्छ। रक्सीका लागि जो भन्नुभएको छ, हिसाब किताब माग्नु भएको छ, पुरा दिनुपर्छ। सिडिओले सञ्चालन गर्दा अध्यक्ष हुँदा पनि नहुने अवस्था आयो र हामी पनि चलाउन सक्छौँ भन्ने उहाँहरूले भन्नुभयो भने त्यो पनि व्यवस्था हुन्छ। अब जसरी होस् अहिलेको वर्तमान अवस्थामा यो मदिरा जसरी चलेको छ त्यसरी चल्नु हुँदैन।
महिलाहरू दारू बोक्ने महिला छन् सर, उत्पादन गर्ने महिला छन्, खाने पुरुषै सुविधा लेखाएला। अनि महिलाहरूले बन्द गर्नु हुँदैन भने खाने भने स्वास्थ्य गर्न यो कस्तो पनि एका ओएर र यो महिलाहरूको पिसाब र यो अनि के युरियाले मल खानु भन्दा यो स्वच्छ राम्रो दारू खान पाउन्, मेरो मान्यता त्यो पनि हो। म तर खाँदैन, तर हाम्रो घरमा कोही खान तैपनि अरू त सबै हाम्रा भाइ बहिनी हुने त यिनीहरू अकाल नमर्ने हो दारूको हिसाबले रोडमा नछटपेटिन् भन्नलाई यो दारू पनि खोल्नु पर्यो भने मेरो मान्यता।
मङ्गलसेरमा मदिराका बारेमा छलफल भए, मङ्गलसेरमा विकासका बारेमा छलफल भए, मङ्गलसेरमा अरू थुप्रै कुराहरूका बारेमा छलफल भए। तर जनतालाई सोलो डोलो आर्थिक विकास, दुई छाक खान पुग्ने एउटा परिस्थिति बाहेक अरू केही चाहिएको थिएन।
राजालाई नारायण हिटीबाट हटाउँदा सोच्नु पर्थ्यो नेताले के भन्ने कुरो, यदि राजालाई चाहिँ सम्पत्ति राख्न दिइँदैन भने अछामका खोला नालाहरू के यी जनताका प्रतिनिधिले आफ्ना नाउँमा गर्न पाउँछन्? अहिले अछामका नदी नालाहरू प्रत्येक व्यक्तिका नाउँमा छन् र हाम्रा लेखहरूमा बेसीहरूमा भएका गराहरूमा उम्रेका रुखहरू जो छन् ती हामी काट्न पाउँदैनौँ। अहिले हाम्रै जग्गामा भएका रुख हामी काट्न पाउँदैनौँ, तर अविरल बगिरहेका प्राकृतिक स्रोतहरू जो नेताहरूका कब्जामा छन् भने यो कस्तो व्यवस्था हो जहाँ सामन्तवादी युग सकियो भन्छन् र ठुला ठुला प्राकृतिक सम्पदाहरू आफ्ना कब्जामा लगेर जनताका सार्वजनिक स्थानहरू कब्जामा लिएर झन् त्योभन्दा महासामन्ती हुन्छन् जो प्रजातन्त्रका दुहाई दिन्छन्। र अछामको जलविद्युतका लागि अपर कर्णाली आइरहेको छ, थुप्रै नदीनालाहरू छन्, साना हाइड्रो प्रोजेक्टहरू एनजिओ सेक्टर र प्राइभेट सेक्टरबाट पार्टनरसिपमा पनि सञ्चालन भइरहेका छन् र राज्यको दृष्टि पुग्नु पर्दछ र अछाम विद्युतका दृष्टिकोणले असाध्य सम्भावित क्षेत्रमा पर्दछ र विद्युत निकालिनु पर्दछ। र विद्युत निकाल्दा अब व्यक्तिसँग सम्झौता गर्ने होइन कसैले पनि।
अछाममा जलस्रोतको विकासको बारेमा कसले आफ्नो धारणा राख्न चाहनुहुन्छ?
वास्तवमा अछाम जिल्लाको स्थिति अहिलेको कस्तो छ भने जति सुन्यो उति राम्रा कुरा आरतीका, जन्माउने नेपाली आमा नौकर भारतीका। विडम्बना छ यहाँ। यहाँ तमाम 60% युवाहरू बेरोजगारी भएको अवस्था छ। जम्मै युवाहरू ब्याचलर आइए गरेर पनि भारतका गल्लीहरूमा सिट्टी बजाइरहेको अवस्था छ। त्यहाँबाट HIV AIDS भित्रिरहेको अवस्था छ। आज अछामी जनता रोग, भोक र शोकमा ग्रसित छन्। पक्कै पनि अछाम जिल्ला प्रकृतिको धनी छ र जल सम्पदाको पनि धनी छ।
तपाईँ युवाहरूले अछामको जलस्रोतको उपभोग गर्ने बारेमा के सोच्नु भएको छ?
यहाँ बुढीगङ्गा छ, यहाँ कर्णाली छ, कर्णाली नदी छ, यहाँ नजिकै कैलाश खोला छ र सेती नदी छ। नेपाल पक्कै पनि जलस्रोतको दोस्रो ठुलो धनी राष्ट्र हो। त्योभन्दा पनि अछाम जिल्लामा भन्ने हो भने अछाममा एउटा कैलाश खोला जलविद्युत आयोजना छ। 400 किलोवाट विद्युत उसले वितरण गरिरहेको छ। सबभन्दा बढी लोड सेडिङको मार आज अछाम जिल्ला र अछामी जनता छन्। कहिले फोन हुँदैन, कहिले फ्याक्स हुँदैन, कहिले भरपर्दो टेलिफोन हुँदैन। हामी सञ्चारबाट वञ्चित भएका छौँ। थुप्रै यहाँ बुढीगङ्गा आयोजना हुनसक्छ, यहाँ कैलाश खोला आयोजना हुनसक्छ।
हाम्रो विकास भनेको अछाममा अहिले विद्युत गरे पनि राम्रो हुँदैन, त्यहाँ आउने मिस्त्रीले काम गर्दैन, त्यो पनि विकास राम्रो देखिँदैन। यहाँ अलिअलि गाविसको बजेटमा रोड खन्ने विकास भइरहेका छन्। अनि विकास हामीले देखेको त्यति हो। महिलाको विकास यहाँ आइएनजिओ डोनरहरूले अथवा यहाँका एनजिओहरूले अलि सशक्तिकरण बाहिर आउने बोल्ने काम उनीहरूले गरिरहेका छन्। अलिअलि हामी मञ्चमा आएर अलिअलि महिलाहरू बोल्न सक्ने भएका छौँ, नत्र भने हामीलाई राज्यले हाम्रो बारेमा केही पनि सोचेको छैन।
अब यहाँ जलविद्युतको प्रचुर अवस्था चाहिँ छ। यहाँ धेरै कुरा आइसकेको छ, मैले त्यसमा विस्तृत रूपमा जाने पक्षमा छैन। तर चाहिँ हाम्रो कार्यक्षेत्र अहिले हामी जलविद्युतको क्षेत्रमा अलिकति बनाउने पक्षमा भएको दर्ना लघु जलविद्युत योजना 83 किलोवाटको टिआरसीबाट 86 किलोवाट उत्पादन गर्न सक्ने स्वीकृति भएको र यो जिल्लाको तेस्रो जलविद्युत योजना निर्माण गर्ने क्रममा छौँ।
ठुला जलविद्युत आयोजनाको आवश्यकता कतिको देख्नुहुन्छ?
ठुला जलविद्युत आयोजनाको पक्षमा यहाँ हुनुपर्छ, हाम्रा साधन स्रोतहरूको उपयोग हुनुपर्छ।
पहिलो कुरा हाम्रो सोच, हाम्रो दृष्टिकोण पहिला चाहिँ विकासप्रति कस्तो हुनुपर्ने भन्नेमा हाम्रो जिल्लामा राजनीतिक एकता छैन। आज हामी कसरी पछाडि छौँ? हाम्रो सोचको कारणले। विकास भनेको पहिला हामीले हाम्रो हृदयभित्र ल्याउनु पर्यो। हामीलाई के के चाहिएको छ विकास? पहिले सबभन्दा पहिले देशको विकासको लागि हामीलाई एजुकेसन, शिक्षा चाहिन्छ। कस्तो खालको शिक्षा? अहिलेको जस्तो यो बेरोजगार उत्पादन गर्ने शिक्षा होइन, हामीलाई वैज्ञानिक शिक्षा चाहिन्छ।
यो त ठुलो कुरो हो। जिल्ला आसामको कुरा गर्नु न आसामको कुरा गर्नु।
अछामी जनतालाई पनि वैज्ञानिक शिक्षा चाहियो। यहाँ इन्जिनियर हुनुपर्छ हरेक मान्छेले, हरेक गरिबको छोरा डाक्टर हुनु पाउनुपर्छ यहाँको मान्छेले।
यहाँ त धेरै इन्जिनियर छन् आसामीहरू, आसामीहरू डाक्टर पनि धेरै छन्, प्रोफेसर पनि धेरै छन्, नेता पनि धेरै छन्।
तर गरिबको छोरा हुन सकेको छैन।
किन आसाम गरिब छ?
हाम्रो सोचको गरिबी छ। हामी नेता राजनीति गर्ने मान्छेहरू जम्मै काठमाडौँमा सेटल हुन्छौँ, धनगढीमा सेटल हुन्छौँ, हाम्रा छोराछोरीहरू विदेशमा जान्छन्।
तिनीहरूको चाकरी गर्नु किन बाध्य छन् आसामी जनता?
त्यसैले अब नयाँ सोच बनाऊ हामी। अब नयाँ सोच के बनाऊ भने अछाममै टेक्निकल स्कुल चाहिन्छ हामीलाई, इन्जिनियर यहीँ उत्पादन गर्नुपर्छ, डाक्टर यहीँ उत्पादन हुनुपर्छ, नर्स यहीँ उत्पादन हुनुपर्छ, जेटीए यहीँ उत्पादन हुनुपर्छ। र अछाम जिल्ला आजभन्दा 50 वर्ष अगाडि आत्मनिर्भर जिल्ला हो यो।
यहाँको खाद्यान्न डोटी जिल्लामा जान्थ्यो, यहाँको मान्छेले खालि नुन र तेल मात्रै खरिद गर्थे, अरू सबै यो लुगा कपडा पनि हामी आफ्नै जिल्लामा उत्पादन गर्थ्यौँ, खाद्यान्न आफ्नै घरमा उत्पादन गर्थ्यौँ। तर अहिले हामी यो बजारको विकासले गर्दा परनिर्भर भयौँ। सबै कुरा चामल, दाल, नुन, तेल, घिउ सबै बजारमा हामी चाहिँ आधारित भयौँ। त्यसैले अहिले अभाव बढेको हो। अब यसका लागि हामीले के सोच्नु पर्यो भने हामीसँग यो चाहिँ राजनीतिक अस्थिरता जो नेपालमा आयो, यसले गर्दाखेरि हामीलाई डिभाइड एन्ड रुल, जनतालाई बाँट्ने, कसैलाई एमाले बनाउने, हामी कसैलाई काङ्ग्रेस बनाउने, कसैलाई माओवादी बनाउने, विकास कोही पनि नगर्ने। मुख्य कुरा फाइदा राजनीतिक नेतालाई मात्रै भयो जो सत्तामा गए, तर जनतालाई अहिलेसम्म कुनै सुविधा हुन सकेको छैन।
रामबहादुरजी, तपाईँहरू यो नेतृत्व तहमा बस्नु भएको छ लामो समयदेखि, अछाम जिल्लाको मुख्य समस्याहरू के हो जस्तो लाग्छ तपाईँलाई?
द्वन्द्वकालमा जब सम्पूर्ण कार्यालय ध्वस्त भइसकेपछि नापी कार्यालयमा ध्वस्त भयो। कुनै जनतासँग लाल पूर्जाहरू छैन अहिले। जिल्ला प्रशासन कार्यालय र माथिको नापी विभाग, नापी कार्यालय जो बनिराखेको छ त्यो पनि त्यसको पनि वैधानिकता छैन। त्यो अफिस पनि बिना नापीमा बनेको छ त्यहाँ। त्यसले गर्दाखेरि यो नापी कहिले हुने हो भन्ने कुरा कुनै ठेगान छैन। एउटा गाविस, दुईवटा गाविसमा माथि केन्द्रबाट खटाउँछ, अलिअलि बजेट छुट्याउँछ, त्यो त बालुवामा पानी हाले जस्तो मात्रै छ। ठुलो समस्या, नापीको समस्या हलाउनुपर्छ भन्ने अछामी जनताको एउटा ठुलो माग छ।
अब हुनुपर्ने कुराहरू के के छ, के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको?
अब हुनुपर्ने कुरा यति गर्दा गर्दै पनि अब अछामी युवाहरू बेरोजगार छन्। जति विकास भए पनि हामीले इन्डिया धाउनै पर्ने अवस्था छ। यही जिल्लाको पनि सयौँ हाम्रा युवाहरू विदेशमा पलायन भएको अवस्था छ। यिनलाई रोजगारी दिने खालको अवस्था आउनु पर्यो।
विकासको एजेन्डालाई चाहिँ तपाईँको प्राथमिकता दिनुपर्ने होइन?
अहिले ग्रामीण सडक हरेक गाउँमा सडक लिने काम युद्ध स्तरमा भइराखेको छ। जस यहाँ आउने जति बजेट छ अधिकांश बजेट मलाई लाग्छ 75% चाहिँ सडकमा लगानी भइराखेको छ। त्यो पनि राम्रो ढङ्गले भइराखेको छ जस्तो मलाई लाग्छ। अझ अछाम हामी के भन्दाखेरि अवसर पनि पाएका छौँ।
यहाँ जलविद्युत विकासको आयोजनाहरूको सम्भावना कतिको छ?
धेरै ठुलो सम्भावना छ हजुरको। जस्तै अप्पर कर्णालीको म कुरा गरौँ, अप्पर कर्णालीको बारेमा भारतको एउटा कम्पनी GMR कम्पनीसँग नेपाल सरकारले सम्झौता गर्यो र 300 मेगावाट विद्युत निकाल्ने भन्ने जो सम्झौता गर्यो, अहिले सुन्नमा मैले सुन्न पायो के छ भन्दाखेरि 900 मेगावाटसम्म विद्युत उत्पादन हुँदैछ अरे र अनि हामी 300 मेगावाटमा सीमित रहने, त्यो 900 मेगावाट विद्युत उत्पादन भए सबै भारतलाई फाइदा हुने भएपछि त्यो उपयुक्त देखिँदैन। त्यसमा पुनर्विचार संशोधन हुनुपर्छ जस्तो मलाई लाग्छ। अर्को बुढीगङ्गामा 30 मेगावाटको विद्युत उत्पादन भयो भने हाम्रो यो अछाम मात्रै भएन, आसपासका जिल्लालाई पनि प्रशस्त विद्युत उत्पादन हुनसक्छ। हाम्रो जिल्लाबाट विद्युत उत्पादन गर्ने अनि राष्ट्रिय लाइनमा जोडेर यहाँ अन्धकारमा बस्न मिल्दैन। विद्युत उत्पादन भयो भने सबभन्दा पहिलो प्राथमिकता अछाम जिल्लालाई दिनुपर्छ। अछामी जनताले विद्युत पाउनुपर्छ र विद्युतका सम्भावना प्रशस्त छन् यहाँ। अर्को यहाँ के छ भन्दाखेरि अर्को यो पर्यटकीय विकासको पनि सम्भावना ठुलो देखाएको छु मैले।
गोविन्दजी, तपाईँले यो अछाम जिल्लाको प्रतिनिधित्व पनि गर्नुभयो बेला बेलामा, तपाईँ राज्यमन्त्री तहसम्म पनि पुग्नुभयो, तपाईँले निर्वाचित सांसदको रूपमा काम गर्नुभयो, तपाईँले यो अछाम जिल्लाको समस्या के देख्नु भएको छ त?
अछाममा सबै दलहरू आपसमा मिल्यो भने विकासको सम्भावनाहरू छ। यहाँको कृषि क्षेत्र अहिले सबभन्दा पछाडि परेको छ। कृषि क्षेत्रमा, सहकारी क्षेत्रमा गाउँलाई हराभरा बनाउने कार्यक्रम हामीले लागू गर्नुपर्छ। यहाँबाट जो पढेलेखेका मानिसहरू विदेश गएका छन्, तराई झरेका छन्, काठमाडौँ गएका छन्, तिनीहरूले यहाँ फर्किनुपर्छ, यहाँ लगानी लाउनुपर्छ, यहाँ सेवा गर्नुपर्छ। राजनैतिक क्षेत्रमा, कर्मचारीको क्षेत्रमा, हरेक व्यापारी क्षेत्रमा गएका मानिसहरूले सुविधा सम्पन्न क्षेत्रमा नगएर अछाममा लगानी लाउनुपर्छ। यहाँ गाई पालन, भैँसी पालन, यहाँको तरकारी खेतीहरूमा लगानी लाउनुपर्छ। यहाँ जनतासँग साथ दियो भने अछामको भविष्य छ।
अछाममा जलस्रोतको पनि निकै सम्भावना छ भन्ने कुरा आयो यहाँ।
अछाममा जलस्रोतको प्रचुर सम्भावना छ। पूर्वमा कर्णाली नदी छ, बिचमा कैलाश खोला, बुढीगङ्गा नदी, पश्चिममा सेती नदी बगेको छ। यो अपार जलस्रोतको भण्डार हो। हजारौँ साना साना नदीनालाहरूबाट अझ विद्युत उत्पादन भइराखेको छ र अछामी जनताको जीवनस्तर माथि उठाउनमा यो महत्त्वपूर्ण छ। बुढीगङ्गा नदीमा पनि धेरै 20-22 मेगावाटको 2048-49 सालतिर नै सर्वेक्षण भएको छ। कर्णाली नदीमा, कर्णाली नदीको बिजुलीका लागि माओवादी, एमाले, काङ्ग्रेस लगायत सबै दलहरू मिलेको सरकार र त्यहाँको प्राकृतिक स्रोत साधन समितिले पास गरेको हो र पैसाको बदलामा बिजुली नै लिनुपर्छ नेपाल राष्ट्रले भनेर अहिलेसम्म नेपालको प्राकृतिक स्रोत साधन समिति संसदको समितिले पास गरेको व्यवस्थापिका संसदमा, जसमा माओवादी पनि थिए, एमाले लगायत सबै दलहरू भएको प्राकृतिक स्रोत साधन समितिले पास गरी क्याबिनेटले यो लागू गरेको छ। तर अहिले स्थानीय स्तरमा अछाम र दैलेखमा विवाद छ। जनताले पाउनुपर्ने सम्पूर्ण सुविधा यहाँको किनारामा रहेका मानिसले पाउँछन्, त्यो कुनै चिन्ताको विषय छैन, त्यो बन्नु पर्यो।
तपाईँ सञ्चार राज्यमन्त्री पनि हुनुभएको हो।
हजुर,
तपाईँ जस्तो मान्छे चाहिँ युवा राज्यमन्त्री हुँदाखेरि नि अछाम त सञ्चारविहीन नै छ अहिलेसम्म, टेलिफोन लाग्दैन।
जति बेला म सञ्चार राज्यमन्त्री थिएँ त्यो बेलाको भन्दा अहिले अवस्था कमजोर छ। र त्यसै बेला मैले भनेको थिएँ अछाममा सबै महिलाको पोड्ना पोड्ना भन्छन्, यहाँ पटुकीभित्र मोबाइल हुनेछ, साँझका रुख काट्न जानेछन्, बाँझका रुख काट्न जानेछन्, हलो भन्नेछन् र बम्बईको चौपाटीबाट उसका श्रीमानले कुरा गर्नेछन् हलो भनेर। अनि यहाँकी महिलाहरू साँझका रुखबाट हलो भन्नेछन्, को बोलेका हो भन्दाखेरि म तेरा घरको बोलेको हुँ, तँ को, म तम्रा घरकी हुने हुँ, कसा छौ क्या छौ भनेर भन्नेछन्। यो अवस्था आउनेछ। यहाँ औषधि उपचार गरेको अमेरिका बेलायतबाट अछामका अस्पतालले उपचार गर्न पाउनेछन्। पढ्ने लेख्ने कुरा पनि धेरै राम्रा स्कुलका मास्टरले पढाएर अछामका स्कुलमा पाउनेछन् भन्ने कुरा भनेको थिएँ। आज त्यो अवस्था आउँदैछ। मोबाइलहरू गाउँ गाउँमा हो, फ्याक्स फोन अहिलेका सरकारले पनि जिम्मा लिनु पर्यो नि। जति बेला ठुला ठुला चिज गरौँला भनेर भन्ने अहिले पनि यो अवस्था थिएन, जो के भन्दाखेरि 56 सालको अवस्था पनि यहाँ नहुने।
बिजुली नभएर तपाईँको त चार्जै हुँदो रहेछ मोबाइलको त्यो नेटवर्क।
यो सब चिजको दोष मैले मात्र लिनु भएन। यो के भन्दाखेरि अहिलेको सरकार हेरेर के बसिया छ?
राजनैतिक सहमतिको कुरा छ। राजनैतिक सहमतिबाट तत्काल स्थानीय शक्तिशाली स्थानीय निकायको गठन हुनुपर्छ या त चुनावमा जानुपर्छ। यो कुरा हाम्रो धारणा हो र यसमा सहमति पनि जोड्नुपर्छ। केन्द्रीय लेभलमा नेताहरूसँगै बसेर कि त तत्कालीन रूपमा चुनाव नगर्न सक्ने स्थिति हो भने अन्तरिम स्थानीय निकाय गठन गरेर हुन्छ कि स्थानीय निकायलाई पावरफुल दिने र यो अलिकति हिजोको पञ्चायतकालीन व्यवस्थामा पनि यति यस्तो थिएन, जुन अहिले कर्मचारीहरू जिल्लाका जो राज्यको सेवा गर्न भनेर आएका, जनताको सेवा गर्न भनेर आएका कर्मचारीहरूले जनतामाथि जुन खालको बरमलुट गर्ने र पार्टीहरूलाई अधिकारविहीन तुल्याएर प्यारालाइसिस जुन बनाउने तरिका छ, यसको तत्काल अन्त्य हुनुपर्छ भनेर हाम्रो यो जिल्लाको तर्फबाट मेरो माग पनि हो। हाम्रो यो एउटा पार्टीको यो धारणा पनि छ जिल्ला स्थित।
जिल्लाको विकासको लागि सहमतिको वातावरण किन नबनाउने त?
जिल्लाको विकासका सवालमा त सहमतिको वातावरण अछाम नमुनाको विषय बन्न सक्दछ। विकासमा हामी साझा मुद्दाहरूमा एउटै ठाउँमा छौँ र केही मुद्दाहरू छन् जुन मुद्दाहरू केन्द्रले हल गर्न पर्ने कुराहरू छन्, हामीले गरेर हुने कुराहरू छैनन्।
अछामको विकास निर्माणको सन्दर्भमा कुरा गर्दाखेरि विभिन्न नेताहरू, सामाजिक कार्यकर्ताहरूले यहाँहरूको बिचमा कुरा राखिसक्नु भएको छ। तर अछाम जिल्लामा जुन 27% हजुर दलितहरू छन्, ती दलितहरूको उत्थान र प्रगतिको निमित्त खास विशेष योजना आएको जस्तो मलाई लाग्दैन। मैले विगत वर्षमा यहाँसँग भएको अभिमत थियो, त्यो अभिमतमा शान्ति सुरक्षाको कुरा गर्दाखेरि द्वन्द्वकालमा कुइका गाविसमा 27 जना दलितहरूको घरहरू शाही सेनाले, तत्कालीन शाही सेनाले जलाएको कुरा उल्लेख गरेको थिएँ, तर उनीहरूले अहिलेसम्म उचित क्षतिपूर्ति पाउन सकेका छैनन्। यो कुरा म यहाँहरूको बिचमा फेरि दोहोऱ्याउन चाहन्छु। यद्यपि उही गाविसबाट माओवादीको सभासद हुनुहुन्छ। अछाम जिल्ला यहाँ फलफुल खेतीको पनि अवसर छ, कृषिको पनि अवसर छ र दलितहरूसँग विभिन्न परम्परागत पेसा व्यवसायहरू छन्। ती पेसा व्यवसायहरूमा आधुनिकीकरण, कृषिमा आधुनिकीकरण र उच्च पहाडी क्षेत्रहरूमा स्याउ लगायतका सुन्तला सहितका फलफुल खेतीहरू गर्न सक्यो भने यहाँको जीवनमा परिवर्तन गर्न सकिन्छ जस्तो लाग्छ। र अहिले जुन बन्ने संविधान छ त्यो संविधानमा सबभन्दा दलितहरूको लागि हरेक क्षेत्रमा समानुपातिक प्रतिनिधित्वको अवस्था हुनुपर्छ। अर्को कुरा भनेको सामाजिक क्षेत्रमा जो विभेद छ, हामीले केही दिन अगाडि यो राष्ट्रिय स्तरमै उठेको कुरा सुनेका थियौँ कि हाम्रो जिल्लासँगै जोडिएको कालीकोटमा एकजना दलितले चुलो छोएकै कारणले मृत्यु हुनु पर्यो। त्यस्तो घटना अछाममा नहोलान् भन्न सकिने अवस्था छैन। जातीय विभेद पनि यहाँ छ। कानुन ऐनमा जेसुकै विभेद भने पनि त्यसलाई व्यवहारिक रूपमा लागू गर्न सकिएको छैन। राज्य पक्षले त्यसतर्फ एकदम ध्यान दिनुपर्छ भन्ने मलाई लागिरहेको छ।
यहाँ देख्दाखेरि यो विकसित र एउटा विकास भएकै जिल्ला हो जस्तो पनि देखिन्छ, तर यो जिल्लाको उतातिर चाहिँ के अरे खप्तड, ऋषिदह, यता चाहिँ 26, यताबाट लिएर चाहिँ कालाकाँडादेखि लिएर रफ भुलु, त्यहाँबाट लिएर कमल बजार, तुर्माखान, ढकारी, बलाता, यी ठाउँमा यो पहुँच पुगेको पनि छैन र त्यहाँ विकास भएको पनि छैन। त्यहाँ गाउँबाट विकास हुनुपर्छ कि कुनै सहरबाट विकास हुनुपर्छ? अब यो गरिबीले चाहिँ यसलाई एकदम तक्त के बनाइराखेको छ। तर यो गरिबीलाई हेर्ने वातावरण न माथिका हाम्रा चाहिँ के अरे सभासद अब केन्द्रका नेताहरूले गरेका छन्, न यो जिल्लाका चाहिँ के अरे जिल्लामा पनि यो गरिबीमा जो एकदम चाहिँ के अरे 6 महिना खाना नपुग्ने खालका व्यक्तिहरूलाई कसैले पनि हेरेको छैन। र अब यो अघि आए यहाँ सञ्चारको सम्बन्धमा कुरा आए, जस्तै तुर्माखान, ढकारी, बलाता, कमल बजार, विनायकबाट यहाँ आउँदाखेरि 2-3 दिन लाग्छ। एउटा फ्याक्स गर्नलाई 2 दिन आउनुपर्छ। त्यहाँ ल्यान्डलाइन छैन। 2 नम्बर क्षेत्रको जाने 4वटा जाने गाविसमा मात्रै छोएको छ बिजुलीले। अहिलेसम्म जाने के अरे 35वटामा 31वटा गाविसले जाने के अरे बिजुलीले छोएको छैन। त्यो ठाउँमा बिजुलीको व्यवस्था हुनु पर्यो, तर त्यहाँ बाटोको व्यवस्था हुनु पर्यो, शिक्षकको व्यवस्था हुनु पर्यो। 22वटा एउटा गाविसहरू छन् हामीसँग, त्यहाँ चाहिने उच्च शिक्षा हासिल गर्ने हामीसँग कलेज छैन। कमल बजारमा कलेजको व्यवस्था हुनु पर्यो।
प्रिय दर्शकहरू, मङ्गल सेनका यी आवाजहरूले तपाईलाई कति झकझक्याए, यी आवाजहरूसँग तपाईँ कति बहनुभयो? सोच्नुहोस् मङ्गल सेनको अवस्था, सोच्नुहोस् देशको अवस्था। अर्को साता हामी तपाईहरूलाई यस्तै दारुण अवस्थाका नेपालीहरूलाई देखाउनेछौँ, उनीहरूसँग छलफल गर्नेछौँ। धन्यवाद।